ओम श्री गणेशाय नमः। श्री गुरभ्यो नमः। द्वितीयायां रुद्रसंहितायां प्रथमः सृष्टिखण्डः। मुनिहरूको प्रश्न वर्णन जहाँ आइराखेको छ। विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं गौरीपतिं विदिततत्त्वमनन्तकृतिं मायाश्रयं विगतमायमचिन्त्यरूपं बोधस्वरूपममलं हि शिवं नमामि। वन्दे शिवं तं प्रकृतेरनादिमेदिम प्रशान्तमेकं पुरुषोत्तमं हि सोमाया कृष्णमिदं हि सृष्ट्वा नभोदन्तबहिरास्थितो या वन्देन्तरस्थं निजगूढरूपं शिवं स्वतः स्रष्टुमिदं विचष्टते। जगन्ति नित्यं परितो भ्रमन्ति यदसन्निधौ चुम्बकलोहवत्तम्। जय बोलो शिवशंकर भगवान को। त यहाँनिर विश्वको उत्पत्ति स्थिति र लय आदिका एकमात्र कारण गौरीका पति भगवान तत्त्वज्ञ असीमित कृति भएका मायाका आश्रय भइकन मायाबाट मुक्त अचिन्त्य रूप ज्ञानका स्वरूप अति पवित्र भगवान शिवजीलाई नमस्कार गर्छु। जय बोलो शिवशंकर भगवानको। प्रकृतिका अनादि एकमात्र प्रशान्त पुरुषोत्तम आफ्नै मायाले सम्पूर्ण प्रकारको सृष्टि गरेर आकाश झैँ जो भित्र र बाहिर जो रहेका छन् ती शिवलाई वन्दना गर्छु। जो आँतभित्र आँतमा बसेका आफ्नो गोप्य रूप भएका सृजनाका सिपालु चुम्बकमा जसरीकन फलाम टाँसिए झैँ संसारले नजिकबाट नित्य परा अर्थात् परिक्रमा जसको गर्दछन् तिनै शिवलाई म वन्दना गर्दछु। व्यास उवाच जगतः पितरं शम्भुं जगतो मातरं शिवां तत्पुत्रं च गणाधीशं नत्वै तद्वणः यामहे। एकदा मुनय सर्वे नैमिषारण्यवासिनः पप्रछु वरया भक्त्या सुतं ते शौनकादय। व्यासजीले भन्नुहुन्छ, जो जगतका पिता शम्भु भगवान शिव, जगतकी माता पार्वती र उनीहरूका पुत्र गणाधीशलाई नमस्कार गरेर यो कुरा बताउँदछु। एक दिन नैमिषारण्य नाम गरेको अर्थात् नैमिषारण्यवासी शौनक आदि ती मुनिहरूले स्वयं सुतजीलाई अति भक्तिका साथमा सोध्दछन् कि के भनेर सोध्छन् त? ऋषिहरूले भन्नुहुन्छ कि पवित्र साध्य साधन खण्ड नाम भएको सुन्दर भक्तको हितकारी विद्वेश्वर संहिता सत्य र सुन्दर पहिलो कथा सुन्यौँ। हे महाभाग्यशाली सुत तात, हामीहरूलाई उनै प्रभु परमात्मा शङ्करको पवित्र कथा सुनाइरहेका छौँ, अर्थात् त्यसैले चिरञ्जीवी र सुखी छौँ। हे पवित्र, तपाईँहरूका मुख अरविन्दबाट मुख करकमलबाट चुहिएको ज्ञानको अमृत पिएर तीर्खा मेटिएका हामी फेरि केही सोध्न चाहन्छौँ भन्दा व्यासका कृपाले सबै ज्ञान प्राप्त गरेर कृतकृत्य छौँ। भूत भविष्य र वर्तमानमा पनि तिमी अर्थात् तिमीले नजानेको केही छैन। गुरु व्यासको सद्भक्तिद्वारा ठूलो कृपा पाएर सबै कुरा जान्नुभयो र विशेष रूपमा सबैलाई सार्थक पनि बनाउनुभयो। हे प्राज्ञ, विशेष कल्याणकारी भगवान शिवजीको उत्तम रूप दिव्य चरित्र अब हामीहरूलाई बताउनुहोस् भन्दा निर्गुण महेश्वर लोकमा कसरी गुणवान हुन्छन्? हामी सबैले शिवतत्वलाई विचार गरेर जान्दैनौँ। सृष्टिभन्दा पहिले शम्भु कसरी आफ्ना स्वरूपमा रहेका थिए, सृष्टिका बीचमा प्रभु कसरी क्रीडा गर्दै बस्छन् र यस्तै गरिकन सृष्टिपछि कसरी महेश्वर महादेव रहन्छन् र लोकलाई शान्ति दिने शङ्कर भगवान कसरी खुसी हुन्छन्, ती महेश्वरले प्रसन्न भएपछि आफ्ना भक्तहरूलाई पराई अर्थात् पराईलाई पनि कस्तो सत्फल दिन्छन् हामीहरूलाई भन्नुहोस् भन्दा भगवान तत्काल प्रसन्न हुनुहुन्छ भन्ने सुन्दै आएका छौँ। भक्तको प्रयासलाई ती अर्थात् महान दयालुले हेरिराख्दैनन्। भगवान शिवजीका अङ्गबाट उत्पन्न ब्रह्मा, विष्णु र महेश तीन देवताहरूमा महेश स्वयं पूर्ण अंश अवतार अर्थात् अंश शिव हुनुहुन्छ। हे प्रभु, उनको उत्पत्ति विशेष चरित्रहरू, उमाको उत्पत्ति र उनीहरूको विवाह बताउनुहोस् भन्दा हे पवित्र, उनको गृहस्थ विशेष अन्य लीलाहरू पनि यी सबै र त्यसबाहेकका पनि तपाईँले भन्नुहोस् भन्दा व्यासजीले भन्नुभयो। उनीहरूले यसरी सोद्धा सुतजीलाई खुसी लाग्यो र शम्भुका चरण कमलमा सम्झँदै मुनीश्वरहरूलाई उत्तर दिन लाग्नुभयो। सुतजीले भन्नुहुन्छ, हे मुनीश्वरहरू, सदाशिवका कथामा निष्ठा हुनाले असल कुरा सोध्नुभयो। तपाईँहरू धन्य हुनुहुन्छ सदाशिवका कथाहरू सोध्नाले। प्रश्नकर्ता, वक्ता, श्रोता, पुरुष र स्त्रीहरू गङ्गा जलले जस्तै पवित्र हुन्छन्।
हे द्विजहरू, पशु घाती बाहेक सधैँ विभिन्न आनन्द उत्पन्न गराउने शम्भुका गुणगानले को दिक्क हुन्छ र भवरोगले खुब अर्थात् तिर्खाएका औषधि नै हो। मन कान आदिलाई आनन्द दिने र सबै अर्थ दिने त्यही हो। हे द्विजहरू, बुद्धिले भ्याएसम्म तपाईहरूको प्रश्न अनुसार भगवान शिवजीका विविध प्रकारका लीलाहरू बताउँदछु। आदरसँग सुन्नुहोस्। तपाईहरूले जे सोध्नु भएको छ उहिले नारद नाम गरेका मुनिले पनि भगवान शिवरूपी पिता हरिका प्रेरणाले आफ्नै पितालाई त्यही सोधेका थिए। कसलाई? ब्रह्माजीलाई। शिवभक्त ब्रह्माले छोराको कुरा सुनेपछि मन प्रसन्न भएर प्रेमले मुनिश्रेष्ठलाई भगवान शिवजीको यस बताए। व्यास उवाच सुतोक्तमिति तद्वाक्य मार्कण्ड्य द्विजसत्तमा पप्रच्छुस्ततः सुसंवाद कुतूहल समन्विता। व्यासले भन्नुहुन्छ, सुतले भनेको भन्ने त्यस्तो प्रकारको कुरा सुनेपछि द्विज श्रेष्ठहरूले उत्सुक भएर त्यही संवाद उनलाई सोधे। ऋषिहरूले भन्नुहुन्छ, हे महाभाग्यशाली उत्तम शिवभक्त महाबुद्धिमान सुतजी, तपाईँका रमाइला कुरा सुनेर हाम्रा मन उत्सुक भयो। हाम्रा अर्थात् ब्रह्मा र नारदको महान सुखकारी संसारको दुःख मेटाउने भगवान शिवजीका विषयमा संवाद कहिले भयो? हे तात, ब्रह्मा र नारदको संवादसँगै शङ्कर भगवानको यस पनि उनकै खुसीका लागि हामीहरूलाई भन्नुहोस् भन्दा भावुक मन भएका ती मुनिहरूको त्यस्तो प्रकारको वचन सुनेर सुतजीले खुसी मन हुँदै त्यही संवाद अनुसारको कुरा कहनुभएको छ। र आइरहेको छ दोस्रो अध्यायमा नारदजीको तप कसरी गरे नारदजीले। र साथमा सुतजीले भन्नुहुन्छ, हे विप्रहरू, एक समयमा ब्रह्माका पुत्र विनय मनका मुनिश्रेष्ठ नारद तप गर्ने मन बताए र हिमालय पर्वतको गुफा छ, त्यसका नजिकमा कुनै एक अति सुन्दर र देव नदी सधैँ बेगले बग्छन्, विभिन्न शोभाहरूले सजिएको महादिव्य आश्रम त्यहाँ थियो र ती दिव्य दर्शन नारद तपका लागि अर्थात् त्यहाँ गए। मुनिश्रेष्ठहरूले त्यो देखेर लामो समयसम्म आसन बाँधेर मौन रहँदै प्राणायाम गर्दै शुद्ध बुद्धिले तपस्या गरे। हे द्विजहरू, मुनिले ब्रह्मा साक्षात्कार गराउने विशेष ज्ञान भएको समी अर्थात् समाधिमा अहम ब्रह्मास्मि भन्न लागे। मुनिश्रेष्ठ नारदले त्यहाँ यसरीकन तप गर्दै थिए। देवराज इन्द्र मनका चिन्ताले अर्थात् पिरो लिएर डरले काम्न थाले। अर्थात् मनमा उनी यी मुनिले मेरो राज्य अर्थात् खोस्न खोजेछन् भनेर ठान्दै त्यहाँ विघ्न पार्नका लागि ती अर्थात् स्वर्गलोकमा बस्ने भएका देवराज इन्द्रले बडो ठुलो चिन्तामा लागिसकेपछिबाट जहाँ ती देवराजले मनबाट कामदेवलाई स्मरण गरेर समान बुद्धिकी पत्नीसँग कामदेव पनि हतारिँदै आए। आउँदै गरेका कामदेवलाई देखेर सम्बोधन गर्दै देवराज इन्द्र प्रभुले उनलाई आफ्नो कुटिल बुद्धिले सोध्दै भने, इन्द्रले भन्दछन्, हे महावीर, सधैँ हित गर्ने वरिष्ठ मित्र, सधैँ हित गर्ने ध्यानको तिमी मेरो कुरो सुन र आफैले सहायता गर। हे मित्र, मेरो राज्य स्थिर गर्न तपस्याले घमण्ड गर्ने धेरैलाई तिम्रो कुरा, तिम्रो कृपा र तिम्रा बलबाट मैले विनाश गरेँ। हिमालय पर्वतको गुफामा नारद नाम गरेका मुनि मनले विश्वेश्वर भगवानलाई उद्देश्य गरेर स्वयं भगवान शिवको महान संयमी बलियो तपस्या गर्दैछन्। विधिसँग मेरो राज्य नमागुन्, कतै भगवान प्रसन्न भएर नारदलाई वरदान दिएर यो स्वर्गलोक लिने हुन् कि, मेरो इन्द्रासनमा पनि केही गर्ने हुन् कि, तपस्या त खुब गरिराखेका छन् नारद मुनिले भनिसकेपछि कामदेवलाई बोलाएछन् अरे त्यहाँ। हजुर, अब के गर्छन् त, यस्तो प्रकारको शङ्का मलाई लाग्यो भनिकन कामदेवसँग कुरा गर्दैछन्। त्यसैले अहिले नै त्यहाँ जाऊ र तपस्यामा विघ्न पार। इन्द्रबाट आज्ञा पाएर प्रिय वसन्तसँगै कामदेव घमण्डले त्यहाँबाट अर्थात् त्यसै ठाउँबाट गएर आफ्नो उपाय पनि गर्न लागे। उनले तत्कालै त्यहाँ आफ्ना सबै कलाको रचना गरेर वसन्तले पनि घमण्डसँग आफ्नो विविध प्रकारले प्रभाव बनायो। हे मुनिश्रेष्ठहरू, मुनिको मन विकृत भएर महेश्वरका कृपाले उनीहरूको घमण्ड नै समाप्त भयो। हे शौनकादि, आदरसँग त्यसको कारण सुन्नुहोस्। महेश्वरको कृपाले नै कामदेवको प्रभाव रहे अर्थात् रहेन। कामदेवका शत्रु शम्भु भगवान त्यहाँ तपस्या गरेका थिए र त्यहाँ मुनिहरूको तप माग्ने अर्थात् कामदेव चाँडै भस्म भएका थिए। देवताहरूसँग रतिले जीवनका लागि कामदेवसँग मागेपछिबाट लोकको कल्याण गर्ने शङ्कर भगवानले यसो भनेका थिए, हे देवताहरू, केही समय बितेपछि कामदेव जीवित हुनेछन्, तर यहाँ कामदेवको उपाय कसै गरिकन चल्ने छैन। यहाँ रहेका मानिसहरू सधैँ जतिसम्म धरती देख्दछन् कामबाणको प्रभाव त्यतिमै निसन्देह चल्दैन। भगवान शम्भुको यस्तो प्रकारले यसो भनेकाले त्यस बेलामा त्यहाँ नारदसँग कामदेव व्यर्थ भएर चाँडै नै अर्थात् इन्द्र सामु स्वर्गमा गए।
मुनिको प्रभाव र अरू सबै वृत्तान्त बताए र उनको आज्ञाले ती कामदेव आफ्ना स्थानमा गए। भगवान शिवजीका मायाले त्यस्तो वृत्तान्त थाहा नपाएर झोकिएका देवराज जिल्ल परेर नारदको खुब प्रशंसा गरे। लोकमा शम्भुको माया सबै प्राणीहरूले जान्न सजिलो छैन। भक्त आफै अर्पित नभए त्यसले जगत मोहित गर्दछ। नारद पनि ईश्वरका कृपाले धेरै समयसम्म त्यहाँ बसे। तप पुरा भएपछि भएको मानेर त्यसपछिबाट मुनिले विश्राम लिए। आफूले कामदेवलाई जितेको भनेर मुनीश्वर घमण्डमा फुले। शिवमायाले मोहित भएर उनको ज्ञान वृथा भयो र हे मुनिश्रेष्ठहरू, शम्भुका माया धन्य धन्य छ। ब्रह्मा विष्णु आदिले पनि त्यसको गति देख्दैनन् भने मुनिश्रेष्ठहरू नारद त्यसबाट अति नै मोहित भएपछि आफ्नो अवस्था भन्नका लागि अर्थात् गम्किँदै चाँडै नै कैलाशमा गए। घमण्डी मुनिहरूले रुद्रलाई नमस्कार गरेर सबै आफूलाई ठुलो महात्मा ठान्दै आफ्ना प्रभुत्वको काम विजय भएको वृत्तान्त सुनाए। त्यो सुनेपछि भक्तवत्सल भगवान शङ्करले आफ्नै मायाले मोहित भएको कारण नजान्ने चित्तभ्रष्ट भएका नारदलाई भने। स्वयं रुद्रजीले भन्नुहुन्छ, हे ज्ञानी नारद तातः, तिमी धन्य छौ, मेरो कुरो सुन। यस्तो कुरो कतै विशेष त हरिका सामुमा कहिल्यै नभन्नु। हरि भनेका विष्णु भगवानका सामुन्नेमा कहिल्यै नभन्नु भन्दै हुनुहुन्छ। शिवजीले सम्झाउँदै हुनुहुन्छ नारदलाई। सोधे पनि आफ्नो कुरा नभन्नु, सर्वथा गोप्य राख्नु, योग्य कुरो कहिल्यै पनि भन्नु हुँदैन। मेरो विशेष प्रिय हुनाले तपाईँलाई म सिकाउँदैछु। तपाईँ विष्णु भक्त र उनका भक्तहरू विशेष मेरा अनुयायी नै हुन्। प्रभुले धेरै प्रकारका हितकारी कुरा सिकाएर भगवान शिवजीका मायाले छोपिएको हुनाले नारदजी हितकारी मानेनन्। कर्मको गति बलियो हुन्छ भनेर बुद्धिमानले जान्नुपर्दछ। शङ्कर भगवानको त्यस्तो इच्छाले कसै गरी पनि अर्थात् मानिसले रोक्न सक्दैनन्। ती वरिष्ठ त्यहाँ मुनि त्यहाँबाट ब्रह्मलोकमा गएछन् र विधिलाई नमस्कार गर्दै आफ्नै तपोबलले कामदेवलाई जितेको कुरा बताइदिए। शिवजीले त रुद्रले त नभन्नु भन्नुभएको थियो। विधिले त्यो सुनेपछि शम्भुका चरण कमलमा स्मरण गर्दै कारण बुझेपछि सत्य तथ्य बुझेछन् र त्यसै बेलामा पुत्रलाई ब्रह्माजीले आफ्नो छोरा नारदलाई भन्नुहुन्छ र त्यसो भन्न रोके, नभन, त्यस्तो नभन, कामजितलाई जितेको नभन भन्छन्। शिवका मायाले चित्तको टुसो एकोहोरिएका ब्रह्मिष्ठ नारदले विविध प्रकारको कुरा पनि रुचाएनन् र लोकमा शिवको इच्छा जस्तो हुन्छ त्यो बेला त्यस्तै हुन्छ। उनकै अधीनमा सारा जगत रहेकाले अर्को कुरै भएन। र यस्तो प्रकारले बुद्धि भुटिएका नारद त्यहाँबाट विष्णु लोकमा गएछन्। कसका शरणमा? विष्णुका शरणमा गएर मन घमण्ड पलाएर आफ्नो कुरो उनका सामुमा भन्न थाले। नारद मुनिलाई आउँदै गरेको देखेर विष्णु भगवान आदरसँग उठेर अगाडि गएर ज्ञानका कारण उनलाई अँगालो हाले। आफ्नो आसनमा बसाएपछि शिवजीका चरण कमल सम्झेर नारदले सेखी झार्न तथ्य वचन भन्न लागे। विष्णु भगवान भन्नुहुन्छ, हे बाबु मुनि श्रेष्ठ, कताबाट अर्थात् कहाँबाट आयौ, कताबाट कहाँ जाँदैछौ त र किन यहाँ आयौ? तिमी यहाँ आएकाले अर्थात् म पवित्र भएँ। विष्णुको यति कुरा सुनेपछि नारद मुनि घमण्डले गम्किँदै है उसरी नै मनले मोहित हुँदै फुलेर आफ्नो कुरा गरे। मुनिको कुरा सुनेर घमण्डले चुलिएका सबै कारण जानेपछि हृदयमा भगवान शिवको चरणकमललाई सम्झेर शिवात्मा श्रेष्ठ शिवभक्त विशेष ज्ञानी हरिले शिर निहुराउँदै अञ्जली बाँधेर परमेश्वरको गिरीश्वरलाई भक्तिले स्तुति गरे। विष्णु भगवानले भन्नुहुन्छ, हे देवदेव महादेव परमेश्वर, सन्तुष्ट हुनुहोस्। तपाईँ शिव धन्य र तपाईँको सर्वमोहिनी माया धन्य छ। आँखा चिम्लेर ध्यान गर्दै परमात्मा शिवका यसरी स्तुति गरेपछि पाउ कमलमा विश्राम गरे। ती विश्वपालकले हृदयबाट शङ्करका यी कर्महरू जानेपछि शिवका आज्ञाले नै मुनिश्रेष्ठलाई भने। विष्णुले भन्नुहुन्छ, हे मुनिश्रेष्ठ तपोनिधि उदार बुद्धिका तिमी धन्य छौ। हे मुनि, उक्त अर्थात् भुक्ति आदि तीन कुरा जसमा छैनन् तिनमा काम मोह आदि दोष रहन्छ अर्थात् रहन्छन्। सबै विकारहरू उसका तत्काल दुःख दिने हुन्छन्। तिमी त सधैँ ज्ञान र वैराग्यले सम्पन्न नैष्ठिक ब्रह्मचारी हौ। जन्मजात अविकृत ज्ञानी कसरी कामका विकृतिमा हुन्छौ? र यस्ता धेरै कुरा सुनेपछि ती मुनिश्रेष्ठ हृदयमा जोडले हाँसेर नमस्कार गर्दै हरिलाई यसो भने। नारदले भन्दछन्, ममा यदि स्वामीको कृपा छ भने कामदेवको प्रभाव के पर्न सक्छ र? यसो भन्दै हरिलाई नमस्कार गरेर मन लागेतिर मुनि हिँड्दा भए। जय बोलो शिवशङ्कर भगवानको जय होस्। इति श्री शिव महापुराणे द्वितीयायां रुद्र संहितायां प्रथम खण्डे सृष्ट्युपाख्याने नारद तपोः वर्णनं नाम द्वितीय अध्याय शिव महापुराणको।
जय।